सबैलाई। सन्चै हुनुहुन्छ?
यस सर, अनि तपाईँ?
के छ ल भन्नुहोस् तपाईँहरूको खबर?
हाम्रो त ठिकै छ सर, तपाईँको के छ?
मेरो पनि ठिकै भन्नु पर्यो। के भन्नु, गर्मी छ, तपाईँहरूलाई पढाउनु पर्छ, गाह्रो त गाह्रै हुन्छ, यस्तै हो जिन्दगी। ल आज फ्राइडे र आज हामीले चाहिँ अब मानव विकास सूचकाङ्कको लास्ट क्लास गर्छौँ। सबैजना आइसक्नु भएको छ भने अब मैले अब औपचारिक रूपमा क्लास सुरु गर्न लागेँ। सबैलाई नमस्कार, स्वागत आजको क्लासमा। र आज चाहिँ हामीले मानव विकास सूचकाङ्कका लगभग लगभग टपिक सकाउँछौँ र क्वेसन सेक्सन गर्छौँ। जस सम्बन्धी तपाईँहरूले बुझेको नबुझेको गाह्रो भएका कुराहरूलाई पनि तपाईँहरूले राख्नु पाउनुहुन्छ, राख्नुहोस्। अनि बिस्तारै हामीले त्यो सम्बन्धीका कुराहरूलाई डिल गर्छौँ। के कसो आउँदैन, के बुझिँदैन, ती कुराहरूलाई चाहिँ हामी मजाले त्यसका बारेमा जानकारी लिन्छौँ र चाहेका र कुनै क्वेसनहरू तपाईँहरूलाई अप्ठ्यारो परेका नबुझेका क्वेसनहरूलाई चाहिँ के गर्नु भन्दाखेरि सोध्नु। हामी त्यो क्वेसन सेक्सन पनि हामी लास्टमा गर्छौँ। अलिकति हामीले फर्स्ट अफ अल हाम्रो हिजो हामीले पढे अनुसारको मेरो आवाज सुनिरहनु भएको छ? आवाज क्लियर आएको छ?
Yes sir.
सानो आएको छ है? आवाज सानो आएको छ मेरो?
होइन सर।
सर।
ए ल सुन्नुहोस्। त्यसकारण हामीले हिजो चाहिँ सार्क मुलुकका मानव विकास सूचकाङ्कका सम्बन्धीमा हामीले त्यसका डाटाहरू लियौँ। त्यो कुन कुन राष्ट्रहरू किन पछि परेको र कसरी अगाडि भयो, ठुला ठुला बडौदाहरू हाम्रा सार्क मुलुकका, हाम्रो भारतले पनि धेरै उच्च सूचकाङ्कमा हुनु पर्दा पर्दै पनि के छ त डाउन छ, उसको पनि पोजिसन हाम्रो र सङ्केत पनि कम छ। ती कुराहरू पनि हामीले हेऱ्यौँ। हामी नेपालीको मानव विकास सूचकाङ्क चाहिँ 147बाट 45 पुगेको छ। अब 145 स्थानमा भए पनि हामी राम्रै छौँ त्यो भन्नु भनेर बुझौँ, किनकि अरू देश मुलुकभन्दा हामी सानो छौँ। ती कुरालाई चाहिँ हामीले मध्यनजर गर्नुपर्ने। ल आजको टपिकमा चाहिँ हामीले चाहिँ उच्च मानव विकास सूचकाङ्कमा परेका 5 देशहरू र न्यून एकदमै कम खस्किएका अन्तिम 5 देशहरूको बारेमा जानकारी लिन्छौँ। किनकि भोलि पर्सि तपाईँहरूलाई सोधिन सक्छ मानव विकास सूचकाङ्क भनेको के हो र मानव विकास सूचकाङ्कभित्र रहेर त्यसका उच्च मानव विकास सूचकाङ्क भएका मुलुकहरू, त्यसका गतिविधिहरू र हाम्रो जस्तै कि न्यून मानव विकास सूचकाङ्क भएका मुलुकहरूका गतिविधिहरू कस्ता छन्, के छन् भन्ने कुराहरूको बारेमा चाहिँ छलफल गर्नुहोस् भनेर चाहिँ भनिदिएको बेलामा पनि तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यहाँबाट बनाउन सक्नुहुन्छ। या त तपाईँहरूलाई डाटा थाहा हुन्छ भने, डाटा बनाउन सक्ने क्षमता हुन्छ भने केही फरक पर्दैन, एक दुईवटा तलमाथि भए पनि हुन्छ, तर डाटाको प्याटर्न र डाटा बनाइदिनु भयो भने त्यो बेस्ट। ल मैले सुरु गरिहालेँ। उच्च मानव विकास सूचकाङ्कमा हाम्रा 5-7वटा मुलुकहरू छन्, तिनीहरूको बारेमा पनि हामी चर्चा गर्छौँ। के हो र उच्च मानव विकास सूचकाङ्क लेख्नु त तपाईँले, उच्च मानव विकास सूचकाङ्क 2025को डाटा, उच्च मानव विकास सूचकाङ्क 2025को डाटा पढिरहेछौँ। जो जस्तै यहाँ हामी देश बनाउँछौँ, देश लेख्नु, देश, यहाँ देशको नाम, अनि त्यसपछि हामी लेख्छौँ श्रेणी कति नम्बरमा पर्छ, हो श्रेणी। अर्को पछि लेख्नुहोस् एसटिआई मानव विकास सूचकाङ्कका पोइन्ट, मानव विकास सूचकाङ्कको पोइन्ट एसटिआईमा त्यसको पोइन्ट कति छन्, त्यही कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्छौँ। जस्तै कि उच्च मानव विकास सूचकाङ्क भनेको संसारकै जम्मा युएनओले पारित गरेका, युएनओले दर्ता गरेका जम्मा 193वटा राष्ट्रहरूमध्ये उसले सर्वेक्षण गर्छन्। त्यो सर्वेक्षणहरूमध्ये सबभन्दा उच्च मानव विकास सूचकाङ्क सबभन्दा बढी कुन मुलुकको छन् र त्यसपछिको कुनको छन्, कुन चाहिँ राम्रो छन् भन्ने डाटाहरू पनि निकाल्छ उसले। त्यसमध्ये पनि सबभन्दा उच्च मानव विकास सूचकाङ्क भएको देश चाहिँ हाम्रो आइसल्यान्ड हो। आइसल्यान्ड उच्च मानव विकास सूचकाङ्क आइसल्यान्ड आइसल्यान्ड हाम्रो उच्च मानव विकास सूचकाङ्कभित्र पर्छ, 1 नम्बरमा पर्छ है। पहिले हाम्रो त्यो के थियो भन्दाखेरि आइसल्यान्डभन्दा पहिले हाम्रो स्विजरल्यान्ड थियो। अहिले केही परिवेशले गर्दाखेरि स्विजरल्यान्ड खस्केको छ। स्विजरल्यान्ड खस्केकोले गर्दा हामी आइसल्यान्ड आएको छ। र आइसल्यान्डको जम्मा पोइन्ट कति हो, उच्चमा चाहिँ कति हो पोइन्ट सर भन्ने लाग्छ होला। उच्चमा यसको पोइन्ट हेर्ने भने 0.9 अनि 72, 0.972 हाम्रो आइसल्यान्ड हुन्, जुन कि हाम्रो विश्वकै सबैभन्दा मानव विकास सूचकाङ्कको राम्रो उच्च अङ्क भएको 1 नम्बरमा श्रेणीमा पर्न सफल, 1 नम्बरमा स्थान हासिल गर्न सफल देश चाहिँ हाम्रो आइसल्यान्ड हुन्। त्यसपछि हाम्रो दुईटा देश बराबरी छ है, त्यो चाहिँ हाम्रो को त नर्वे र स्विजरल्यान्ड, जसमा हाम्रो नर्वे र स्विजरल्यान्डमा हाम्रो स्विजरल्यान्ड फर्स्टमा आउँथ्यो। त्यसपछि हाम्रो आइसल्यान्डले जितेर चाहिँ हाम्रो नर्वेलाई र स्विजरल्यान्डले सेकेन्ड सेकेन्डमा राखिदियो। तिनीहरूको पोइन्ट पनि बराबर छ। त्यसकारण नर्वे लेखे पनि भयो, स्विजरल्यान्ड लेखे पनि भयो। नर्वे पनि हाम्रो दोस्रो स्थानमा, अनि अर्को हाम्रो के भन्दाखेरि स्विजरल्यान्ड, स्विजरल्यान्ड स्विजरल्यान्ड भनेको चाहिँ स्विजरल्यान्ड भन्छ। यसको स्थान पनि 2। अब मानव विकास सूचकाङ्क पनि बराबर। मानव विकास सूचकाङ्क चाहिँ कति त अलिकति मात्रै फरक छ, 9 7 0.970 चाहिँ यति यति छन्। अलिकतिले मात्र बिचरा खस्किएकोले गर्दा यो दोस्रो स्थानमा आयो। नभए यो स्विजरल्यान्ड के थियो त 24को डाटा अनुसार स्विजरल्यान्ड फर्स्ट स्टेजमा थियो, नर्वे हाम्रो सेकेन्डमा, यो आइसल्यान्ड तल तल थियो, थर्ड नम्बर फोर्थ नम्बरमा थियो। यसपालि मात्र आइसल्यान्ड हाम्रो अगाडि आएको हुन् भन्ने कुरा छ। अर्को रह्यो, अर्को हाम्रो आउँछ डेनमार्क, त्यसपछि आउँछ डेनमार्क। डेनमार्क पनि राम्रो देश हो। डेनमार्क अहिले फुटबलको छ, फिफा वर्ल्ड कप चलिरहेछ, त्यसमा पनि डेनमार्कका कुराहरू गर्छन्, कुन कुन देशहरू कुन कुनसँग भिड्ने, त्यसमा पनि डेनमार्क हो। डेनमार्क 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 हाम्रो 4 नम्बर। यो 4 किन आयो मैले भन्छु 4। अनि यसको मानव विकास सूचकाङ्कको पोइन्ट कति त हेर्नुहोस्, मानव विकास सूचकाङ्कको पोइन्टहरू यसको चाहिँ अलिकति धेरै नै कम छ, 62, 10 कम छ। हेर्नुहोस् है, 10 कम छ। अब यो अझै हाम्रो यो पहिलो भइहाल्यो, यो दुईटा दोस्रो, यो चौथो, अब पाँचौँ, अब पाँचौँमा अब थर्ड कुन हो सर भन्नु मन लाग्यो होला, म थर्ड पनि भनिदिन्छु।
तर यो पनि लेख्नुहोस्, जर्मनी पनि लेख्नुहोस्, जर्मनी जर्मनी पाँचौँ स्थानमा। अनि त्यसपछि जर्मनी पछि स्विडेन, स्विडेन स्विडेन पनि हाम्रो पाँचौँ स्थानमा। यिनीहरूको पोइन्ट पनि बराबरी छ। कति कति भन्दाखेरि यिनीहरूको पोइन्ट पनि 0.95, 0.959, 0.95 हो। ल, यति कुरा हो। अब हाम्रो उच्च मानव विकास सूचकाङ्कका 2025 का डाटा हेर्ने हो भने तपाईँले भनिदिन्छन् अहिले 2025 का डाटा अनुसार उच्च मानव विकास सूचकाङ्क भनेको बढी भएको राष्ट्र कुन हो भनेपछि याद गर्नुपर्छ भन्ने आइसल्यान्ड, त्यसपछि नर्वे र स्विजरल्यान्ड, नर्वे र स्विजरल्यान्ड, त्यसपछि हाम्रो को को त नर्वे र स्विजरल्यान्ड पछि बिचमा आउँछ डेनमार्क, अनि लास्टमा हाम्रो दुईटा त बराबरी छ जर्मनी र स्विडेन, जर्मनी र स्विडेन। त्यसकारण हामीले मानव विकास सूचकाङ्कमा हाम्रो यो आइसल्यान्ड बढी भयो, यो दुईटा बराबरी भयो, यो दुईटा बराबरी भए पनि हामीले दुई दुई पोजिसन किन लेखेको तपाईँहरूलाई थाहा छ? हामी क्लासमा पढ्छौँ, क्लासमा पढ्दाखेरि तपाईँहरूले बुझ्नु भएको छ एउटै क्लासमा हाम्रो दुईजना फर्स्ट हुन्छ, कहिलेकाहीँ दुईजना सेकेन्ड भइदिन सक्छन्, दुईजना थर्ड भइदिन सक्छन्। हो, त्यसलाई फर्स्टै मान्ने हो, त्यसलाई सेकेन्डै मान्ने हो, त्यसलाई थर्डै मान्ने हो, तर रोल क्रम अनुसार त्यसलाई चाहिँ हामी के गर्छौँ त तल माथि राख्छौँ। एकैचोटि त दुईजनालाई त बोलाउन त सक्दैनौँ। त्यसकारण श्रेणी क्रम चाहिँ हाम्रो रोल नम्बर श्रेणी क्रम चाहिँ हाम्रो के हुन्छ त फरक हुन सक्छ, तर पोजिसन जुन छ हाम्रो सेकेन्ड फर्स्ट थर्डको त्यो डबल डबल छ भने त्यो डबल डबल नै हुन्छन्। त्यस्तै यसमा 3 हराएर यो तेस्रो नम्बरमा चाहिँ हाम्रो 3 हराएर तेस्रो नम्बरमा स्विजरल्यान्ड आउँछ। यसलाई दोस्रो नम्बर बनाए पनि भयो, तेस्रो नम्बर पनि बनाए पनि भयो, किनकि तेस्रो नम्बर त छँदै छैन। चौथो नम्बरमा हाम्रो डेनमार्क आउँछ, जर्मनी र स्विडेन। अब यो जर्मनी र स्विडेन के हो त? जर्मनी र स्विडेन पनि हाम्रो के छ त यति गरेको छ। ल साथीहरू, तपाईँहरूले जर्मनीको बारेमा बुझ्नु भएको छ? हेर्नुहोस् त, जर्मनी यस्ता राष्ट्र हुन् फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा बिचरा पीडित भइसकेका राष्ट्र हुन्, तर पनि त्यहाँका दृढ विश्वास, जनताहरूको अपेक्षित आयु र त्यसमा भ्रष्टाचारी कम भएको कारण अर्थतन्त्रलाई चाहिँ राम्रो बनाउन सक्यो, एजुकेसनलाई राम्रो गर्न सक्यो। जस बापत जर्मनी ध्वस्त भइसकेका राष्ट्र, पुरै खत्तमै भइसकेका राष्ट्र के त हाम्रो उच्च मानव विकास सूचकाङ्कमा वृद्धि भएको छन्, राम्रो छन्, विकासशील राष्ट्र भएको छ, होइन र? अब जर्मनीमा हाम्रो फर्स्ट वर्ल्ड वार हुँदाखेरि बिचराले कति सहनु पर्यो, लास्टै सहनु परेको थियो। त्यसलाई त हाम्रो संयुक्त राष्ट्र सङ्घको, हाम्रो संयुक्त राष्ट्र सङ्घबाट हामीले चाहिँ के त राष्ट्र सङ्घको जन्म भएको थियो। त्यतिखेर हाम्रो को त वुड्रो विल्सनले ल्याएको थियो। वुड्रो विल्सनले हाम्रो के गरेको थियो, राष्ट्र सङ्घको स्थापना गरेका थिए, अवधारणा ल्याएका थिए। त्यसपछि हाम्रो त्यो कुराहरू मानेनन्, नमानेपछि के गर्यो त, नमानेपछि हाम्रो दोस्रो वर्ल्ड वार क्रिएट भयो 20 वर्षपछि। 20 वर्षपछि दोस्रो वर्ल्ड वार क्रिएट भइसकेपछि हेर्नुहोस् है, दोस्रो वर्ल्ड वार 20 वर्षपछि क्रिएट भयो। हेर्नुहोस्, दोस्रो वर्ल्ड वार के भयो अरे 20 वर्षपछि क्रिएट भयो। 20 वर्षपछि दोस्रो वर्ल्ड वार क्रिएट भएपछि अनि के भयो त, त्यतिखेर नाजीवाद र फाँसीवादका कुराहरू आए। नाजीवाद र फाँसीवाद बुझ्नु भएको छ? नाजीवाद र फाँसीवाद भनेको यस्तो हो, नाजीवाद र फाँसीवाद भनेको यस्तो हो कि इटालीको मुसोलिनी र जर्मनीको हिटलरले चाहिँ, हिटलर चाहिँ फाँसीवाद थिए, सरी नाजीवाद थिए, र हाम्रो इटालीको मुसोलिनी चाहिँ फाँसीवाद थिए। मुसोलिनीको सिस्टममा यदि त्यस्तो केही गर्छ भने त्यसलाई के गर्ने, फाँसी दिने हुने। र हाम्रो जर्मनीका चान्सलर हिटलरमा चाहिँ के त नाजीवाद थियो, त्यसलाई ल्याउने, बेइज्जती गर्ने, अल्गा फल्गा दिशा दिने, यो गरिदिने, कुहिएको बेबारिस लास बनाइदिने, त्यस्ता खालका सिस्टम थिए। उनीहरूले त झन्डै झन्डै जितेको थियो बिचरा। रुसले उसलाई घुट्न टेकाउन थाल्यो, पछि उसले गुहार गरेर थालेपछि पछि पछि बिचरा उसको भएको। तर पनि हेर्नु त जर्मनीले कति राम्रो गरेको, कारण के त? भ्रष्टाचारी कम छ त्यहाँ, जनचेतना बढी छ, मान्छे एजुकेटेड भयो, शिक्षित भयो, होसियार भयो, त्यसकारण त्यो देशको मानव विकास सूचकाङ्क उच्च छ। र यसबाट तपाईँहरूलाई प्रश्न सोधिन सक्छन्, कुनै देशको विकास हुनको लागि मानव विकास सूचकाङ्कको पोइन्ट, मानव विकास सूचकाङ्क कति महत्त्व राख्छ? एकदमै महत्त्व राख्छ। जुन देशको मानव विकास सूचकाङ्कको पोइन्ट बढी हुन्छ, उच्च हुन्छ भने त्यो देशको विकास स्तर एकदम बढी मात्रामा हुन्छ र उनले चाहेका अनुसार विकास योजना निर्माण गर्न सक्छन्, चाहेका अनुसारको दक्ष जनशक्ति निर्माण गर्न सक्छन्, जसले राष्ट्र मात्रै होइन संसारलाई जित्नलाई आफ्नो संसारका आफ्नो जति पनि जनताहरू छन् त्यसलाई पनि चिनाउन र आफ्नो राष्ट्रको मान मर्यादा राख्नको लागि पनि त्यो हुन्छन् र देशमा भएका सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण नागरिकहरूलाई चाहिँ सेवा सुविधा सम्पन्न नागरिक बनाउन सक्छन्। त्यसकारण उच्च मानव विकास सूचकाङ्क हुनु भनेको एकदमै जरुरी छ। ल अब मैले तपाईँहरूलाई यो फटाफट सारिहाल्नुहोस् र न्यून मानव विकास सूचकाङ्कको अलिकति भन्छु अनि त्यसपछि हामी त्यसको अगाडि लगिहाल्छौँ। बुझ्नुभयो त साथी हो? ल बुझ्नु भएको छ सबैले? मैले कस्तो लामो कहानी सुनाए जस्तो छ, बुझ्नुभयो? केही छ प्रश्न?
Yes, sir.
केही छ भने सोधिराख्नु है। ल साथी हो, केही त्यस्तो छ भने सोध्नु, नहिचकिचाइकन। ल यसलाई सार्नु त, यो सार्नु, त्यसपछि म तपाईँहरूलाई फेरि अर्को न्यून मानव विकास सूचकाङ्कको एउटा लेखाएर त्यसपछि हामी क्वेसन सेक्सन क्वेसन तपाईँहरूलाई दिन्छौँ र आज हामीले मानव विकास सूचकाङ्कको च्याप्टरलाई बन्द गर्छौँ र Sunday, I think Sunday or Monday हामीले चाहिँ विकासका पूर्वाधार सम्बन्धीको कुराहरू गर्छौँ। कहाँबाट विकासका, सरी दिगो विकास है, दिगो विकासहरू कहाँबाट यसको उत्पत्ति भयो, को मान्छेले यसको शब्द ल्याएको थियो, यो किन चाहिन्छन् र किन गरिन्छन् र हाम्रो नेपालमा स्कोपहरू यसको कस्तो छ, यसका सूचकाङ्कहरू कति छन्, ती कुराहरूको बारेमा हामी यसको पूर्ण रूपमा डिटेली पढ्छौँ कि जुन कि एकपटक पढेपछि तपाईँहरूलाई लामो टाइमसम्मको लागि होस्, जुन कि तपाईँले आयोग फेस गर्नको लागि पनि त्यो पुगोस्, त्यहाँसम्मको लागि पनि तपाईँलाई सजिलो होस्। ल यो सारिसक्नु भएको छ भने म मेट्दा हुन्छ?
एकैछिन।
ए ल ल सारू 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 त सबैले। भ्याउनु भयो? ल माथिको मेट्दा हुन्छ?
भइसक्यो सर।
ल ल हामीले चाहिँ न्यून मानव विकास सूचकाङ्कको बारेमा हल्का यसको पनि डाटाहरू छन्, 5-6 वटा देश छन्, त्यसको बारे पनि हामी लिइहाल्छौँ। हिस्ट्री कस्तो रहेछ भन्दाखेरि 2025 को डाटा अनुसार हो, किन जुन कि तपाईँहरूलाई एक्जाममा सोध्यो भने यही डाटा अनुसार सोध्छ, अर्को सोध्दैनन्। त्यसअनुसार न्यून मानव विकास सूचकाङ्कका डाटाहरू, न्यून मानव विकास सूचकाङ्क। ल साथी हो, म एकछिनको लागि माइक अफ गर्दैछु। यहाँ साइडमा डिजे गइरहेछ, तपाईँहरूले केही सुन्नुहुन्न नभए। यतातिर यस्तै हो, तराईतिर है बाफरे, घन्काउँदै जान्छ घन्काउँदै ल्याउँछ, गाह्रो हुन्छ हौ। ल।
विद्यार्थी भाइ बहिनीहरू, चाहिँ हामीले न्यून मानव विकास सूचकाङ्क 2025, न्यून मानव विकास 2025 को हामी न्यून मानव विकास सूचकाङ्क भनेको जुन देशको आर्थिक, त्यसपछि हाम्रो सामाजिक, त्यसपछि शैक्षिक गुणस्तरीय के हुन्छ त एकदम न्यून हुन्छन्, एकदम कम हुन्छन् भने त्यसलाई हामी के भन्छौँ त न्यून मानव विकास सूचकाङ्क हो। एकदम कम पोइन्ट हुन्छ जसमा, जुन कि 2024 को डाटा अनुसार हेर्ने हो भने मानव विकास सूचकाङ्क अनुसार 2024 को डाटामा चाहिँ हामीले एक्ज्याक्ट हेर्ने हो भने सोमालिया न्यून मानव विकास सूचकाङ्कमा सबभन्दा अन्तिम राष्ट्र थियो सोमालिया। यसपालि झिनो अलिकति सुधार गरेर हेर्नुहोस् है, झिनो अलिकति सुधार गरेर यो चाहिँ सेकेन्ड अन्तिममा पर्यो र कसलाई लास्टमा पठाइदियो त, कसलाई हेर्नुहोस् है, कसलाई लास्टमा पठाइदियो भन्दाखेरि साउथ सुडानलाई। सुडानीहरू एकदम डेन्जर हुन्छ है मान्छेहरू, हेर्दै डर लाग्ने खालको हुन्छन्, हेर्दै डर लाग्ने खालको हुन्थ्यो सुडानीहरू, यति यति मुस्टन्डाहरू हुन्छन्, जे त्यति खानेहरू हुन्छन्, तिनीहरूले आफ्नो आमा छोरी चेलीको मतलबै राख्दैनन्, खानेकुरा के हो कसो हो भने शिक्षित हुँदैनन्। भनेपछि के हो त उसको मानव विकास सूचकाङ्क के हुन्छ त एकदम डाउन छ अरे। नभए पहिले हाम्रो सोमालिया, जुन चाहिँ सोमालिया छ, त्यो सोमालिया हाम्रो के त उच्च मानव विकास सूचकाङ्कको उल्टा जस्ट अपोजिट न्यून मानव विकास सूचकाङ्क मध्येको 1 नम्बरमा पर्थ्यो पहिलेको डाटा अनुसार 2024 को डाटा अनुसार। तर अहिले यो प्रत्येक वर्ष निकाल्ने भएकोले गर्दा 2025 को डाटा अनुसार, 2025 को डाटा अनुसार अहिले हाम्रो अन्तिम स्थानमा भनेको साउथ सुडान 193 नम्बरमा पर्छ। किनकि हाम्रो युएनडिपीले, तपाईँहरूलाई मैले भनेको हो, युएनडिपी भनेको हाम्रो के त युएनओ को 15वटा विशेषीकृत संस्थाहरू मध्येबाट एउटा संस्था हाम्रो युएनडिपी पनि हो। र हाम्रो युएनओमा जम्मा 193वटा राष्ट्र छन् भनेपछि सबै राष्ट्रहरूको सर्वेक्षण गर्छन्, सबै राष्ट्रहरूको बारेमा के गर्छन्, डाटाहरू कलेक्सन गर्छन्। अनि कुन देश अति कम विकसित छ, कुन देश विकासशील छ, कुन देश विकसित छ र कुन देश चाहिँ विकासोन्मुख देश छन्, ती कुराहरू पत्ता लगाउनको लागि त्यसलाई राहत दिनुपर्छ कि त्यसलाई अनुदान दिनुपर्छ कि भन्ने कुराहरूको चाहिँ यो मानव विकास सूचकाङ्कको माध्यमबाट गर्छ। र यो मानव विकास सूचकाङ्क कसले निकालिदिन्छ त युएनडिपीले निकालेर त्यसलाई जिम्मा जवानी परिषदलाई बुझाइदिन्छन्। त्यो जिम्मा जवानी परिषदले को त मन्त्री परिषदमा बुझाउँछन्। मन्त्री परिषदमा जब कि हाम्रो युएनको बैठक समीक्षालय हुन्छन्, त्यसले समीक्षा गरेर त्यो देशलाई उकास्नुपर्छ है, यो देशहरूमा त अर्थतन्त्र बढाउनुपर्छ है, बिचराहरू मर्न लागिसक्यो है, त्यहाँ भोकमरी छाइसक्यो है भन्ने कुराहरूको मध्यनजर गरेर यी देशहरूलाई चाहिँ सुधार्ने गर्दछन्। ल हेर्नुहोस् त, साउथ सुडान, त्यसपछि हाम्रो सोमालिया, सेन्ट्रल अफ्रिकन रिपब्लिक, त्यसपछि चाड, त्यसपछि नाइजर। यी जति पनि राष्ट्रहरू छन् सबै अफ्रिकन राष्ट्रहरू हुन्। अफ्रिका महादेशभित्र भएका 54 राष्ट्रहरू चाहिँ मानव विकास सूचकाङ्कका एकदमै न्यून कमभित्र पर्दछन्। ल साथी हो, यसलाई कपी गर्नुहोस् र यति भइसकेपछि आज औपचारिक रूपमा हामीले मानव विकास सूचकाङ्कको च्याप्टर फिनिस गर्छौँ। र त्यही मात्र मैले 5-7वटा क्वेसनहरू ल्याएको छु। त्यो 5-7वटा क्वेसनहरू तपाईँहरूलाई चाहिँ काम लाग्ने भएकोले गर्दा, भोलि पर्सि तपाईँहरूलाई इक्जाममा सोध्ने भएकोले गर्दा क्वेसनहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसलाई चाहिँ लेख्नु होला। ल यसलाई फटाफट कपी गरिहाल्नु त, म त्यसपछि यो क्वेसन एन्सरमा फेरिहाल्छु, बेसी छैन, बस 5वटा क्वेसन ल्याएको छु मैले। यो 5वटा क्वेसनलाई डिल गरिदिन्छु र त्यसको बारेमा सम्झाइदिन्छु, बुझाइदिन्छु। अस्ति लेख्नु भएको क्वेसनहरू पनि तपाईँहरूको एकदमै राम्रै थियो, सबैले बुझ्नु भएको रहेछ, प्याटर्नमा लेख्नु भएको रहेछ, खुसी लाग्यो मलाई। तपाईँहरूले फर्स्ट टाइम लेख्नु भएको हो कि पहिले पनि त्यो प्याटर्नमा लेख्नु भएको हो कि त्यो त मलाई थाहा छैन, तर मैले तपाईँहरूलाई जुन प्याटर्नमा दिएको थिएँ त्यो प्याटर्नमा लेख्नु भएको रहेछ। तर एउटा कुरा त्यसमा मेरो अलिक खलिक भएको छ, ती कुरालाई मैले फेरि एकछिनमा डिल गरिदिन्छु।
त्यो कुराले चाहिँ अलिकति ध्यान दिनु होला। ल सार्नु त, सारिहाल्नु त फटाफट। भइसक्नेहरूले ओके भन्नु होला, सर भइसक्यो भनेर।
सक्यो सर।
ल मेट्दा हुन्छ, सार्नुभयो? के भयो, हराउनु भयो क्या हो साथीहरू? मेट्दा हुन्छ?
भइसक्यो सर।
ए ल, बोल्दैन, के भएको हौ तपाईँहरू? मेला घुम्न जानुभएको छ क्या हो? मोबाइलमा इयरफोन लगाएर मजाले यहाँ टिचरले पढाएको नबुझेर नसोधेर घुम्न गए जस्तो तरिकाले बस्नु भएको छ। त्यसरी पढाइ हुँदैन। हेर्नुहोस्, यहाँ टाइम दिन आउनु भएको हो। मलाई पनि थाहा छ तपाईँहरू प्राइभेट स्कुलमा पढ्नेहरूलाई यति होमवर्क दिएर टिचरहरूले पढाउनु भएको होला। त्यसलाई पनि तपाईँहरूले थाती राख्दै प्रेसर लिँदै यहाँ गर्नुभएको छ। तर यति चाहिँ बुझ्नुहोस्, यहाँ हामी तपाईँहरूले बेसी प्रेसर चाहिँ दिएको छैनौँ। तपाईँहरू जस्ट बुझिदिनुहोस्, जस्ट क्लासमा फेस गरिदिनुहोस्। नआएका कुराहरूलाई हामीले तपाईँहरूलाई सिकाइदिन्छौँ। ए टु जेड तपाईँहरूको कपी चेक गर्नुपर्छ भन्ने जरुरी छैन, तर तपाईँहरूले ढिलो छिटो समय मिलाएर दिइहाल्नुभयो भने त्यो चाहिँ बेस्ट हुन्छ। ल, अस्तिको कुरामा मैले अस्ति तपाईँहरूको कपी चेक गरेँ, एन्सर सबैले लगभग लगभग राम्रै लेख्नु भएको थियो, कसैको अलिकति कम, कसैको अलिकति बेसी। तर निष्कर्ष लेख्नुपर्ने ठाउँमा तपाईँहरूले त निष्कर्ष त लेख्नु भएको हो, तर त्यहाँ निष्कर्षको ठाउँमा त्यहाँ न निष्कर्ष देखाइदिनु भएको छ, न त्यहाँ अन्तमा भनेर लेखिदिनु भएको छ, न त्यहाँ यथार्थमा भनेर लेखिदिनु भएको छ। डाइरेक्ट त्यहाँ दुई लाइन अथवा एक लाइन लेखिदिनु भएको छ, सकिहाल्यो। हुन त हो त्यो निष्कर्ष मान्न सकिन्छन्, तर पनि त्यहाँ यो निष्कर्ष हो, अन्त्यमा, यथार्थमा, वास्तवमा भनेर चाहिँ लेखिदिनु भयो भने त्यो झन् बेस्ट हुन्छ। ल, अनि अर्को कुरा तपाईँहरूले जस्तो कि यो एउटा कपी भयो, यो कपी हो, यो कपीभित्र हेर्नुहोस् है, यो कपीभित्र तपाईँहरूले के गर्नुहुन्छ त लेख्नुहुन्छ एन्सर। ल सपोज यहाँ लेख्नुभयो प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 लेख्नु भएको छ। ल सपोज प्रश्न नम्बर 1 को यहाँ क्वेसन आयो, अब तपाईँहरूले के लेख्नु यहाँ उत्तर दिएको हो होइन, उत्तर हामीले सुरु गरेको चाहिँ यहाँदेखि सपोज यहाँदेखि यसरी गयो, र त्यहाँ भनिसकेर यहाँबाट आयो, ल यहाँ पूर्ण विराम भयो, ठिक छ, यति लेख्नु भयो। अनि त्यसपछि हामी त्यसका के लेख्छौँ त? ल सपोज त्यसको कुनै पोइन्टहरू लेख्नु पर्ने छ भने ल यसका महत्त्वहरू, केही महत्त्वहरू भन्यो भने हामी के गर्छौँ त? ल यसका महत्त्वहरू भनेर यो हामीले यो यसका महत्त्वहरू भनेर लेखिदिन्छौँ नि, यहाँ दुईवटा थोप्ला दिन्छौँ। अनि त्यसपछि हामीले यो पोइन्टहरू यसरी यसरी दिन्छौँ, हेर्नुहोस् यसरी यसरी पोइन्टहरू दिन्छौँ, त्यो भित्र दिने हो। त्यसपछि के गर्छौँ हामीले यहाँ निष्कर्ष भनेर लेख्छौँ, निष्कर्ष दुईवटा पोइन्ट दिएर त्यसपछि हामी यसरी लेख्दै जान्छौँ। यहीँ सकिहाल्यो, यहीँ पूर्ण विराम लेखेको हो, यसरी दिने हो मैले। अब तपाईँहरूलाई म एउटा कुरा भने, हेर्नुहोस्, बाउबाजे म र मेरा छोराछोरीमा फरक छ कि छैन?
तिनीहरूको लेभल फरक छ कि छैन? एकदम लेभल फरक छ। जस्तै कि तपाईँहरू र ममा कतिको फरक छ हेर्नुहोस्। मैले तपाईँहरूको अगाडि यो च्याप्टरको लागि सारा वृत्तान्त तपाईँहरूले भनिदिन सक्छु र भनिरहेको छु, तर पनि त्यसमा तथ्य सत्यको कुराहरू हुन्छन्। कति पोइन्टहरू म बिर्सिन पनि सक्छु, कति पोइन्ट गहकिलाहरू म तपाईँहरूलाई नभन्न पनि सक्छु, छुट्न सक्छ। त्यसकारण मैले पनि नोट बनाउनु पर्ने हुन्छ र त्यो नोट अनुसार तपाईँहरूलाई लेखाउँदै पढाउने गर्ने हो। त्यसै गरी नै पहिले बाबुबाजे भयो, त्यसपछि म भएँ सपोज, त्यसपछि मेरो छोराछोरी भयो, त्यसको लेभल सबको समान छ त? छैन। बराबर छ त? छैन। के छन् त? फरक फरक छन्। बाउको बराबरी गर्न सक्छ? कसैले बाउको बराबरी गर्दा ए बाप्रे बडो स्मार्ट भइहाल्यो, बाप जेठ भइहाल्यो, एकदम ठुलो भइस् भन्ने कुरा गरिहाल्छ। हो, ठ्याक्कै त्यही कुरा हो यहाँ पनि। यहाँ प्रश्न नम्बर 1 लेखेको छ भने यहाँ प्रश्न नम्बर लेख्ने, उत्तर लेख्ने, यसरी गर्ने। अनि यसरी गरेपछि जुन स्टार दिएर दिइरहेको छ तपाईँहरूको यो ब्राकेटभन्दा बाहिर आएर छ क्या, त्यो बाउको लेभलमा हुन्छ? हुँदैन नि। यो त छोरा हो, बाउको लेभलमा बस्नु मिल्यो? मिलेन, क्लस्टरै मिलेन। त्यसपछि पनि यो पोइन्ट जब यहाँ लेख्न सुरु गरेको छ, यो पोइन्ट यहाँसम्म सुरु गर्यो, यहाँ 1 2 3 र यो दिने कुरा गरेको छ नि, त्यो पनि बाहिर बाहिर आएको छ, यो कुराहरू पनि बाहिर बाहिर आएको छ, त्यो बाहिर जानु भएन। एक त यो भित्र भयो, यो भित्र भयो पनि यो भयो, र यसको अन्डरमा नै योहरू हो। अनि त्यसपछि यो लास्टमा निष्कर्षमा जाने कुरामा गरिन्छन्। यी कुराको लेभल चाहिँ मिल्नुपर्छ है साथी हो। यदि यी कुराको लेभल मिलेको छैन भने तपाईँको एन्सर लेखिएको व्यर्थ भयो, त्यसमा तपाईँलाई मार्क्स काटिदिन्छन्। यदि म जस्ता विज्ञहरू त्यहाँ पढिदियो भने पुरै केलाइदिन्छु। तपाईँहरूलाई कतिलाई थाहा पनि होला, मैले कपी काट्ने बेलामा तपाईँहरूलाई म सङ्केत गरिदिइरहेको हुन्छु, एउटा एउटा पोइन्ट हेरिदिइरहेको हुन्छु। यस्तै खालका मान्छेहरू अरू पनि त्यहाँ पढिदिन सक्छ। झन् एसईको एसएलसी, किन एसएलसीको एसईको पेपर 10 क्लासका जति पनि हाम्रो यो क्वेसनहरू छन् र 11 12मा पनि पढ्दा पनि तपाईँहरूको यही प्याटर्नमा हुन्छ। त्यो लेभलमा कपी चेक गर्ने मान्छे त चान्चुने मान्छे त आउँदैन नि त, सबै वर्ष त यही कुरा हुँदैन नि त। जुन स्कुलमा भयो त्यही स्कुलका सेन्टरका टिचरहरूले कपी चेक गर्ने सिस्टम त सबै खालको यो प्रवृत्ति त नहुन पनि सक्छ। यदि त्यस्तो अवस्थामा परिदियो भने तपाईँहरूलाई मार्क्स र जति प्याटर्न दियो भने मार्क्स त दिन्छ, नदिने होइन, दिन्छ, मजाले दिन्छ, अरूभन्दा राम्रै दिन्छ, तर पनि त्योभन्दा पनि बेस्ट मार्क्स चाहिँ तपाईँलाई यो प्याटर्नमा रहेर गर्नुभयो भने। बुझ्नुभयो सबैले? केही छ डाउट?
सर।
बुझ्नु भएको छ नि यो कुरा? अझ पनि तपाईँहरूको सुधार गर्नुपर्ने देखिएको छ है।
सर।
मैले हेरेको थिएँ तपाईँहरूको त्यहाँ, मैले कतिको एन्सरहरू हेर्दाखेरि मैले त्यस्तै त्यस्तै कुराहरू पाएको थिएँ। लेख्नु लेखेछ, तर त्यसमा अझै त्यहाँ सुधार नभएकोले गर्दा अझै हाम्रो त्यस्तो भएको थियो। ल सुरज, हाम्रो धनगढीवाला सुनिरहनु भएको छ? हेलो सुरज, कहाँ हो? सुतिहाल्यो क्या हो?
छैन सर, सुतेको।
ए ल, के कसो लाग्यो यो प्याटर्नमा? तपाईँले लेखेर मलाई एन्सर दिनुभएको थियो, पठाउनु भएको थियो? ए पुरानै प्याटर्नमा गर्नु भइरहेछ जस्तो लागिरहेछ है मलाई। तपाईँले यसरी गरेर हुँदैन न, फेरि म तपाईँको नाम फेरि म काट्न सुरु गरिदिन्छु धनगढीवाला भनेर। हेर्नुहोस् है, यो प्याटर्नमा तपाईँको यो लेभल मिल्नुपर्छ, यो प्याटर्नमा मिलाएर लेख्नु होला, नभए हुँदैन। कतिजनाको मैले त्यही देखेँ। पूर्णिमा भण्डारीजी, तपाईँले पनि हामीले अस्ति दिएको क्वेसनहरू डिल गरेर दिनुभएको थिएन, किन होला? टाइम बिहान हो,
सर, मैले पठाएको छु त।
पठाउनु भएको छ? कस्तो मैले भेटिनँ त, के डिलिट भइसकेको हो?
हजुर। सेकेन्डमा पठाएको छु।
ए ल ल, म एकचोटि फेरि हेर्ने कोसिस गर्छु। ल अनुष्का घिमिरेजी, के छ ल, कतिको बुझ्नुभयो आजको कुरा? यो प्याटर्न तपाईँहरूको रफतिर कतै सार्नु होला। र यसमा तपाईँको मैले त्यो अस्ति अब त्यसको फिडब्याक मैले मेन कुरा यही दिनुपर्ने भेट देखेकोले गर्दा मैले यसको फिडब्याक तपाईँहरूलाई दिइहालेँ, किनकि बाउबाजेको लेभल मिलाउनु पर्ने हुन्छ। यो हाम्रो लेभल मिलेको छैन भने हामीले जतिसुकै मिठो एन्सर लेखे पनि जतिसुकै कुरा गरे पनि हाम्रो यदि यो लेभल मिलाउनु भएको छैन भने, यो सजावटी र राम्रो कुराले देखाइदिनु भएको छैन भने तपाईँको त्यो लेखेको व्यर्थ हुन्छ। त्यसकारण यो बुझ्ने कोसिस गर्नुहोला है त, सबैले यसलाई अनेस्टली लिनुहोला। अर्को युरिसा बुढाथोकी हुनुहुन्छ है, ल कतिको बुझ्नु भएको छ यो?
हजुर सर, बुझी, हजुर राम्रोसँग बुझेको।
सारिरहनु भएको छ कि छैन? यो रफतिर सार्नु हो, यो प्याटर्न इम्पोर्टेन्ट छ।
हजुर सर, सारिसक्यो।
मनिष, मनिष कहाँ हो? हेलो मनिष, धेरै दिन भयो आवाज नसुनेको तपाईँको, के छ खबर?
यता हो सर। ठिक छ सर।
सन्चै हुनुहुन्छ नि? बिरामी त छैन नि? यसपालि के ए प्लस आउँछ मात्रै?
आउँछ सर, आउँछ आउँछ।
4 जिपिए ल्याउने?
हस्।
अरूको मलाई थाहा भएन है। तपाईँको गुरु हेर्नुहोस्, म्याथ टिचर A1 पढ्नु भएको नै छ। स्कुलमा जेसुकै पढाए पनि तपाईँले यहाँ अप्सनल म्याथ र म्याथ दुइटै हेरिदिनै रहनु भएको छ। मनपर्ने टिचरहरू तपाईँको त्यहाँ स्कुलमा नभए पनि, मनपर्ने टिचर नभए पनि तपाईँले अनलाइन क्लासमा तपाईँको त्यहाँ दिने भनेको मुकेश सरले साइन्स दिएकै छ, तपाईँहरूलाई मनपर्ने विक्रम सरले पनि तपाईँहरूलाई नेपाली दिएकै छ, यहाँ मनपर्ने रामनाथ सरले तपाईँहरूलाई सोसल दिएकै छ। मेरो सब्जेक्टमा पनि तपाईँहरूलाई 100% भए पनि, अब जे जति भए पनि तपाईँहरूले प्याटर्न मिलाएर लेखिदिनु भएको छ भने मेरो सब्जेक्टमा 4 जिपिए त 100% हुन्छ नै। त्यो चाहिँ ढुक्क भएर बस्नुहोस्, नआत्तिकन। यसपालि चाहिँ अरू जेसुकै होस्, जुनसुकै स्कुलमा आबद्ध भए पनि सबै साथीहरूलाई म त्यही भन्छु, जहाँसुकै भए पनि जसरी भए पनि राम्ररी पढ्नु भएको होला। टिचरहरू तपाईँहरूले राम्रो राम्रो A1 A1 पाउनु भएको छ। यदि तपाईँहरूले उहाँहरूको नोट हामीले बनाएको सबै कुराहरूलाई तपाईँहरूले फलोअप गर्दै जानुभयो भने तपाईँलाई कहिलेकाहीँ मार्क्स र कहिलेकाहीँ पेपरले पनि राम्रो प्रतिष्ठा, मान, इज्जत समान आउँछन्। ती कुराहरूले पनि हामीले बचाएर जानुपर्ने हुन्छ। ल मैले यसलाई मेटेँ र दुई चारवटा पाँचवटा प्रश्नहरू लेख्न लागे, त्यसलाई लेख्नु होला सबैले है त। यो सम्बन्धी रिलेटेड।
सर, म्याक्सिमम कति लाइनको हुन्छ?
हजुर।
त्यो निष्कर्ष हुन्छ नि।
हजुर।
त्यो मतलब धेरैभन्दा धेरै कति लाइनमा लेख्ने, कति लाइनमा ठिक हुन्छ?
हो, ठिकै छ। निष्कर्ष जति छोटो लेख्नुहुन्छ, जति मिठो र गहिलो शब्द त्यसमा राख्नुहुन्छ वेटेड, त्यति बेस्ट हुन्छ। तपाईँले एक लाइनमा पनि त्यसलाई फिनिस गर्न सक्नुहुन्छ। तपाईँको पोइन्ट स्ट्रङ हुनु पर्यो। यदि तपाईँको निष्कर्ष एक लाइनमा कम्प्लिट भइरहेको छैन भने तपाईँले दुई लाइनमा लानुहोस्, तीन लाइनमा लानुहोस्, तर पनि के त त्यो निष्कर्षले तपाईँलाई भ्यालु त्यति नै दिन्छ। एक लाइनको लेखे पनि, 10 लाइनको लेखे पनि, बेसीमा बेसी एकदेखि दुई लाइनमा सकाइदिनु क्या निष्कर्ष। एकदेखि दुई लाइनमा सक्यो। एउटा कुनै स्ट्रङ पोइन्ट बचाएर राख्नु, त्यसलाई अगाडिको पोइन्टहरूमा नलेख्नु, त्यो निष्कर्षमा चिप्काइदिनु। किनकि निष्कर्षले प्रायः जसो स्ट्रङ पोइन्ट खोजिरहेको हुन्छ, पञ्च खोजिरहेका हुन्छ। ल त मैले यसलाई मेटेँ र क्वेसनतिर गएँ।
सर, यो मानव विकासको सूचना गरिसकेपछि एक दिन त्यो लेख अनि सम्पादकीय लेखाउनु पनि सिकाइदिनु।
ए लेख र लेख कसरी लेख्ने, सम्पादकीय कसरी गर्ने, त्यो त हाम्रो पत्रकारिता जस्तै कि संवाद कसरी गर्ने, ठिकै छ, आत्तिनु पर्दैन, त्यस पनि म गरिदिन्छु। सम्पादकीय भयो, त्यसपछि तपाईँहरूको वृत्त चित्र भयो, त्यसपछि स्तम्भ चित्र भयो, त्यसपछि तपाईँको सरल रेखा भयो, टाइम लाइन भयो, सबै कुरा हुन्छ हजुर, आत्तिनु पर्दैन, बिस्तारै गरिन्छ, सबै गरिन्छ, नआत्तिनु। ल म त्यो पनि गरिदिन्छु। सम्पादकीय भयो, त्यसको पनि तपाईँहरूलाई त्यो म बिच बिचको यो मात्रै गर्दिनँ, line by line by line by तपाईँहरूलाई म गरिदिइरहेको हुन्छु र जुन जुन टपिक्समा गराइदिन्छु त्यो 100% ढुक्क बस्नुहोस्। त्यहाँबाट प्रश्न आयो भने तपाईँहरूले आँखा चिम्लेर एन्सर दिन सक्नुहुन्छ। त्यति चाहिँ पावर बनाएर पठाउँछु है, त्यो चाहिँ याद राख्नु होला, कन्फर्म त्यो चाहिँ हुन्छ। ल दुई चारवटा प्रश्नहरू लेख्नु त केही महत्त्वपूर्ण प्रश्नहरू होइन, एकदम जरुरी क्वेसनहरू छ, त्यो चाहिँ केही महत्त्वपूर्ण प्रश्नहरू। केही महत्त्वपूर्ण प्रश्नहरू यो तपाईँहरूलाई लामो प्रश्नमा पनि आउन सक्ला, र यसलाई छोटो प्रश्न पनि आउन सक्ला है। त्यो लामैमा आउँछ कि छोटैमा आउँछ भन्ने ग्यारेन्टी छैन, तर त्यसमा चाहिँ यसरी नै क्वेसन प्रायः सोधिन्छ। मानव विकास सूचकाङ्क भनेको के हो, स्पष्ट पार्नुहोस्। एक नम्बरको प्रश्न, मानव विकास सूचकाङ्क भनेको के हो, स्पष्ट पार्नुहोस्। अर्को क्वेसन लेख्नु। अर्को क्वेसन छ, मानव विकास सूचकाङ्कको आवश्यकता औँल्याउनुहोस्। मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क को आवश्यकता के गर्नु त, आवश्यकतालाई औँल्याउनुहोस् को मतलब बुझ्नुहुन्छ? औँल्याउनुहोस् को अर्थ तपाईहरुलाई थाहा छ?
उल्लेख गर्नु।
औँल्याउनुहोस् मतलब त्यो के ल्याउँछ नि त्यसलाई घचघचाउनुहोस्, यसरी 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 पार्नुहोस् भनेको मतलब त्यसको बारेमा घचघचाएर अलिक चार पाँचवटा पोइन्टहरू खोताएर खुसखास गरेर ल्याउनुहोस्, के हो कस्तो हो।
उल्लेख गर्नुहोस्।
अस्ति मैले आवश्यकताहरूको कुराहरू पनि किन यो आवश्यकता छ, के गर्नुपर्छ, किन चाहिन्छन्, के का लागि चाहिन्छन्, सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारी हटाउनु पर्यो, विकसित बनाउनु पर्यो, गरिबी दूर गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, कुन देशको आवश्यकता कस्तो छ त्यसको गतिविधि जान्नु पर्यो, जनजागृति गराउनु पर्यो, जनसुधार ल्याउनु पर्यो। यी कुराहरू यसका आवश्यकताहरू होइन र। यी कुराहरूलाई चाहिँ गर्नको लागि हामीले के गर्छ त, औँल्याउनुहोस् भनेर चाहिँ भनेको हो। तपाईँहरूले त्यसरी यो क्वेसन एकदम इम्पोर्टेन्ट हुन सक्छ है। यो तपाईँहरूको 4 मार्क्समा यो प्रश्न आउन सक्छ। यो दुइटै 4 मार्क्समा प्रश्न आउने खालको प्रश्न हो। यसलाई चाहिँ ध्यानमा राख्नु होला एकदम। यो अरूभन्दा पनि यो चाहिँ हाम्रो इम्पोर्टेन्सको ट्याग लगाइदिनुहोस् यसमा। यो 2 नम्बरको प्रश्न इम्पोर्टेन्टको ट्याग लगाइदिनु, त्यसमा यो इम्पोर्टेन्ट हो भनेर चाहिँ बुझिदिनुहोस्। ल अर्को छ नेपालको मानव विकास सूचकाङ्कमा नेपालको मानव विकास सूचकाङ्कमा हेर्नुहोस् है, नेपालको मानव विकास सूचकाङ्कमा सुधार गर्न कुन कुन पक्षमा कुन कुन पक्षमा ध्यान कुन कुन पक्षमा ध्यान दिनु पर्ला, ध्यान दिनु पर्ला, कुन कुन पक्षमा ध्यान दिनु पर्ला उल्लेख गर्नु, उल्लेख गर्नु। है। नेपालको मानव विकास सूचकाङ्कमा सुधार गर्न कुन कुन पक्षलाई ध्यान दिनु पर्ला तपाईँहरूलाई अस्ति देखाइदिएको छ हो। त्यहाँबाट तपाईँहरूले यो मजाले डिल गर्न सक्नुहुन्छ। फर्स्टमा मानव विकास सूचकाङ्कको एउटा डेफिनेसन चिप्काइदिने, मानव विकास सूचकाङ्कमा सुधार गर्नुपर्ने, सुधार गर्नको लागि ध्यान दिनुपर्ने पक्षहरू भनेर भन्ने, डाङ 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 चार पाँचवटा पोइन्ट लेखिदिने, एउटा निष्कर्ष चिप्काइदिने, सक्यो। अब हामी 4 नम्बरको प्रश्नमा जान्छौँ। ल, प्रश्न नम्बर 4 भन्छ, मानव विकास सूचकाङ्क भनेको के हो, यसको महत्त्व के के हुन्? मानव विकास सूचकाङ्क भनेको के हो, यसको महत्त्व के के हुन्, के के हुन् लेख्नु। जस्तै मानव विकास सूचकाङ्क भनेको के हो, यसको महत्त्वहरू के के हुन्, यसको महत्त्वहरूको बारेमा लेख्नुपर्ने। क्वेसन नम्बर 5, यसको लागि लगभग अन्तिम नम्बर प्रश्न, नेपाल हेर्नुहोस् है, नेपाल मानव विकास सूचकाङ्कमा नेपाल मानव विकास सूचकाङ्कमा हेर्नुहोस् है, नेपाल मानव विकास सूचकाङ्कमा पछि पर्नुका कारण, पछि परेको छ नि त, पछि पर्नुका कारण, पर्नुका कारण हेर्नुहोस् है, नेपाल मानव विकास सूचकाङ्कमा पछि पर्नुका कारण, नेपाल मानव विकास सूचकाङ्कमा पछि पर्नुका कारण के के रहेका छन् त? हेर्नुहोस् है, के के रहेका छन्, ती कुराहरूलाई हेर्नुहोस्, के के रहेका हुन्, के रहेका छन् त, त्यो कुराले चाहिँ हेर्नु पर्यो। नेपाल मानव विकास सूचकाङ्कमा पछि परेको छन् वास्तवमा हो, र पछि पर्नुका कारण चाहिँ के के हुन्, यी कुराहरूको बारेमा चाहिँ के गर्नु पर्यो भने लेख्नु पर्ने, पूर्ण रूपमा जानकारी लिनुपर्ने। ल साथी हो, ल आजको सेसन, आजको क्लास लगभग तपाईँहरूलाई मैले अब टाइम पनि सक्न लागेको छ। आजको कस्तो भयो, के भयो, तपाईँहरूले यसमा नबुझेको प्रश्नहरू के हो, र जुन कि मैले जति यहाँ प्रश्नहरू दिएको छु, I think यसका सबै नोटहरू सबै तरिकाले मैले तपाईँहरूलाई लेखाइदिएको छु, त्यसको तपाईँहरूले डिल गर्न सक्नुहुन्छ। र यति पनि प्रश्नहरू तपाईँहरूले सोल्भ गर्न सक्नु भएन, गर्नु भएन भने, पाँचवटा पनि गर्नु भएन भने तपाईँहरूले साह्रै अल्छी हुन्छन्। म बेसी क्वेसनहरू ल्याउँदिनँ र च्याप्टरसँग रिलेटेड बेसी इम्पोर्टेन्ट, लास्ट चाहिँ इम्पोर्टेन्ट प्रश्नहरूलाई चाहिँ 3-4वटाहरूलाई मात्रै लेखाइदिइरहेको छु। त्यो प्रश्नहरूलाई चाहिँ तपाईँहरूले प्रयोग गर्नुभयो भने, त्यसलाई प्र्याक्टिसमा ल्याउनु भयो भने भोलि पर्सि तपाईँको यहाँबाट प्रश्न बाहेक अरू कतै जाँदै जाँदैन। यदि तपाईँको माइन्डमा सेट भइसकेको छ भने यहाँबाट जसरी क्वेसन घुमाएर दिए पनि होस्, तपाईँ लेख्न सक्नुहुन्छ। ल के कसो छ आजको क्लास, कस्तो भयो, के भयो, कतिको बुझ्नुभयो, गाह्रो अप्ठ्यारो गाह्रो साह्रो के छ भन्ने कुराहरू छ भने भनिहाल्नुहोस् त एक मिनटमा। तपाईँहरू के कसो छ भन्नु त, बुझ्नु भएको छ सबैले?
हजुर सर।
Yes sir.
ल ल सारेर पुरै भ्याउनु त। यो भोलिको लागि तपाईँहरूलाई वर्क है, फ्री भएको टाइममा तपाईँहरूले बनाएर यसो मलाई पर्सि साँझसम्म भए पनि पठाइदिनु होला है त। ज्ञानी बच्चा भएर पर्सि साँझसम्म भए पनि यसो पठाइदिनु होला। म तपाईँहरूको हेरिदिन्छु कतिको सुधार गर्नुभएको छ, कतिको मैले सिकाएको प्याटर्नमा आएको छ। मेरो प्याटर्न त तपाईँहरूलाई अनौठो लाग्न सक्ला, म भन्दिनँ कि यो प्याटर्न मेरो मात्रै हो, अरू संसारमा पनि हुन सक्छन्, तर तपाईँहरूले यो प्याटर्नमा गर्नुभयो भने तपाईँहरूले राम्रो गर्नुहुन्छ। हाम्रो एरियामा यो प्याटर्न तपाईँहरूले सिकाउने गुरुहरूभन्दा मैले चाहिँ तपाईँहरूलाई गरिदिएको छु, यो राम्रो होला भनेरै मैले गरेको हो। तपाईँहरू त्यो प्याटर्नमा तपाईँहरूको बानी बसाउनु भयो भने तपाईँहरू सोसल मात्रै होइन, नेपाली पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ। ल त यति सार्नु होला, फास्ट फास्ट छिटो गर्नुहोस्। हाम्रो यो 8 भइसकेको छ, हाम्रो नेपाली टिचरको क्लास हुन लागेको छ, सायद आइसकेका छन्। चारो सार्नु त। यो क्वेसनमा पनि तपाईँहरूले इम्पोर्टेन्टको ट्याग लगाउनु है, यो पनि इम्पोर्टेन्ट छ है यो वर्ष, मेरो मनले भनिरहेको छ।
सर।
यो क्वेसन पनि इम्पोर्टेन्ट छ, यो क्वेसनमा पनि इम्पोर्टेन्टको ट्याग लगाउनु, यहाँ पनि 2 नम्बरमा पनि इम्पोर्टेन्टको ट्याग लगाउनु। यो दुईटा क्वेसन इम्पोर्टेन्ट छ है यो वर्षको लागि, मेरो मनले भनिरहेछ यो वर्ष यो दुईटा क्वेसन सोध्न सक्ने खालको छ।
सर।
हजुर।
एउटा क्वेसन पठाइदिएछु, त्यो 10 नम्बरको अलि हेरिदिनु त।
ए पठाउनु भएको छ?
हो सर, यसमा एभ्री वानमा हेर्नु न।
म्यासेजमा छ हो, च्याटमा?
हजुर सर, त्यो एभ्री वानमा।
एभ्री वान वालामा हेर्नुहुन्छ।
ए पाउनु, एउटा इमेज आएको रहेछ, यो इमेजलाई ठिकै छ, म यो खोल्दैछु। लोडिङ भनिरहेछ, पख्नु, लोड हुन दिनु, ठिक छ। यस्तो हो। ल 10 नम्बरमा क्वेसन सोधेछ, जुमै भएन, यस्तो देखिएन प्रश्न त। के हो प्रश्न?
सर म पढेर सुनाइदिन्छु।
नेपाल नेपालको मानव विकास सूचकाङ्क, नेपालको मानव विकास सूचकाङ्क अभिवृद्धि गर्न राज्यबाट भएका प्रयासहरू 4 बुँदामा प्रष्ट पार्नुहोस्। एकदम राम्रो कुरा हो नि। नेपालमा अब यहाँ हेर्नुहोस् है, यसमा फ्याट्टै तपाईँहरूले के गर्ने हो भन्दाखेरि यसमा त त्यति लामो लागेको छैन। मानव विकास सूचकाङ्कको सुधारका कुराहरू मैले भनेको छ नि यहाँ हो। यसमा जुन तपाईँले पोइन्टहरू लेख्नुहुन्छ नि त्यो पोइन्ट पनि त्यसमै हो। यसमा जस्ट के गर्ने, तपाईँले बेसीमा बेसी 4वटा पोइन्ट भनिदिएको छ भनेपछि बेसीमा बेसी तपाईँहरूलाई 4 मार्क्सको प्रश्न छ। यसमा केही त्यस्तो टाउको दुखाइ केही छैन। यसमा के भनिदिने, मानव विकास सूचकाङ्कको एउटा डेफिनेसन हालिदिने, त्यसपछि मानव विकास सूचकाङ्कलाई हाम्रो नेपालले सुधार गर्नको लागि हैन गरेका प्रयासहरू के के हुन् भनेपछि 4वटा पोइन्टहरूमा त्यसमा सुधारका पक्षहरू तपाईँहरूले मैले पढाएँ, त्यो सुधारको पक्षहरू तपाईँहरूले के छ त 4वटा कदम लेखिदिनु। 4वटा पक्ष सुधारका पक्षहरू छ कि छैन त्यहाँ? छ। ध्यान दिने पर्ने कुराहरू भनेको सुधारका पक्षहरू भनेको त्यही कुरा हो। त्यो 4वटा पोइन्ट त्यहाँबाट तपाईँले हालिदिने, एउटा निष्कर्ष लगाइदिने, फिनिस। अरू केही छ? यो पढाइसकेको छु त मैले तपाईँहरूलाई, पढाएन र?
पढाउनु भयो सर।
यो त्यही हो, त्यसमा सुधारका पक्ष भनेको त्यही हो क्या। नेपाल सरकारले गरे पनि जसले गरे पनि त्यही हो, यो एकदम हो। त्यही दिएको क्वेसन हो, मैले नपढाएको छुट्दै छुट्दैन क्या। तपाईँहरूले जे जे कुरा इम्पोर्टेन्ट त्यसले क्वेसनले तपाईँहरूले बारम्बार बारम्बार सोधिरहेको छ नि, त्यसलाई मैले मध्यनजर गरेर यहाँबाट के इम्पोर्टेन्ट हो त्यो। तर मैले तपाईँहरूलाई विशेष के भनेको छु, यो दुईटा प्रश्नलाई चाहिँ उ गर्नु है, ट्याग लगाइहाल्नु, इम्पोर्टेन्टको ट्याग लगाउनु। यो वर्ष मेरो मनले भनिरहेछ यो दुईटा प्रश्न आउन सक्छ। मानव विकास सूचकाङ्कको आवश्यकतालाई औल्याउनुहोस् र अर्को नेपालमा मानव विकास सूचकाङ्कमा पछि पर्नुका कारण के के रहेछन्। मानव विकास सूचकाङ्कमा पछि पर्नुको कारणहरू के के हुन् त? राजनीतिक कार्य पनि हुन सक्छ, आर्थिक पनि हुन्छन्, आर्थिक उच्च हाम्रो के छ त शैक्षिक स्तर पनि कम छन्, गरिबी छन्, भोकमरीको कारण छन्। यी कारणहरूले के गर्छ त न्यून मात्रामा छ। मेन त कुरा हाम्रो भ्रष्टाचारी छ, राजनीतिक अस्थिरता छ, यो बारम्बार परिवर्तन भइरहेको छ, असमानता छ, समानतालाई न्यूनीकरण गर्न सकेका छैनन्। यी पोइन्टहरूलाई तपाईँहरूले चाहिँ मध्यनजर गरेर तपाईँहरूले लेख्नुभयो भने ल ठिकै छ, गर्नु न, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने म तपाईँहरूलाई सिकाइदिउँला। ल त आजलाई यति नै गरौँ। अरू कसैलाई केही प्रश्न छ?
ल्याउनु है प्रश्नहरू खोजेर म गरिदिन्छु, म सम्झाइदिन्छु, बुझाइदिन्छु। उहाँले कसले पठाउनु भएको थियो त्यो प्रश्न अनुसार त्यो मैले ठ्याक्कै हाम्रो यहाँ 3 नम्बरको प्रश्न अनुसार मिले जस्तो छ र जुन मैले तपाईँहरूलाई पढाइसकेको छु अलरेडी, आत्तिनु पर्दैन। पछिको त्यो नोटहरू, रेकर्डेड भिडियोहरू हेर्नु होला, त्यसमा मैले गरिदिएको छु अलरेडी, चिन्तै लिनु पर्दैन। हस् त, आजको क्लास हामीले यति नै राख्यौँ। अर्को क्लास पनि हुन्छन्। ह्याप्पिली तपाईँहरूको लाइफ बितोस् र रात पनि आनन्दमय बितोस्। भोलिको छुट्टी रमाइलो गरेर बिताउनु होला, फ्रेसमेन्ट हुनु होला र अहिले नेपाली सब्जेक्ट मजाले गरेर सोच्नु होला है त। धन्यवाद सबैलाई, शुभरात्रि।